सुरुमा हामी नारायणहिटी दरबार हत्याकाण्डको बारेमा कुराकानी गरौँ।
गरौँ न। जसरी अरू जनताहरूले त्यस घटनाको बारेमा जानकारी पाउनुभयो त्यसरी नै घटना शुक्रबार राति भयो, शनिबार बिहान 5 बजे मैले पनि थाहा पाएको हुँ। मोरङमा थिएँ म मेरो घरमा। त्यो घटना भएपछि सम्पूर्ण व्यक्तिको चासो त्यतापट्टि गएकै हो, तर अरूले बिर्सिँदै गए, मैले त्यसलाई अनुसन्धान गरेँ कि राणाभाट प्रतिवेदनलाई मैले झन्डै 50 चोटि दोहोऱ्याएर पढेको छु होला, अन्डरलाइन गर्दै। त्यसको चाहिँ नि एक पेजमा लेखेको कुरो अर्को पेजमा बात छ कि त्यसमा कि, बुझ्नु भएन? त्यसको एक ठाउँ लेखेको कुरो अर्को ठाउँमा बात छ। र तपाईँले नारायणहिटी हत्याकाण्डको बारेमा सोधिहाल्नुभयो, जसले बयान दिए बाँचेकाले ती सबैको बयान एउटै छ। रटान बयान पनि मैले भनिहालेको छैन, तर सबैको बयान 101% एउटै छ। हालाकि उनीहरूलाई छुट्टा छुट्टै बयान लिएको होला। जहाँ यस्तो केसमा साक्षीहरूबाट एउटै किसिमको बयान आउँछ, त्यहाँ एउटा नयाँ शङ्काले स्थान पाउँछ। एउटै बयान आयो कि, रटान बयान आयो कि, अलिकति पनि तलमाथि छैन कि बयान, त्यसले शङ्का उब्जायो। कसरी यो विटनेसहरूको बयान चाहिँ काटी कुट्टी एउटै प्लान गरे अनुसार फ्रेमभित्र यति बोल्ने है, यस्तो यस्तो बोल्ने है भनेर पहिले नै स्क्रिप्ट पढेर घोके जस्तो बयान त शङ्कास्पद हुन्छ मेरो तर्फबाटको एनालाइसिस। र बन्दुक चाहे दिपेन्द्रले हानेको होस् चाहे अरू कसैले, हत्या त भयो, सामूहिक हत्या त भयो। र त्यति बेलाको त्यो हतार हतारको पार्लियामेन्ट्री इन्भेस्टिगेसन टिमले राणाभाटजीहरूले हतार हतार भटाटाटाटा शैलीमा जुन प्रतिवेदन बनाउनु भयो, उहाँले उहाँकै भाषामा भने है मैले, सम्झिनेले सम्झिन्छन्, किनभने यो घटनालाई ज्यादा से ज्यादा बिर्साइने प्रयास भएको नेपालमा। अब के त यसमा नारायणहिटी हत्याकाण्ड जे भएको होस् जसरी भएको होस् त्यो समाधान नभई चाहिँ नेपालको मौजुदा राजनीति सेफल्यान्ड हुँदैन कि भन्ने हाम्रो आशंका, हाम्रो सिन्थेसाइज, हामीले एनालाइसिस गर्दा यस्ता किसिमका प्यारानोइड आइडियाहरू पोलिटिक्समा जन्माउँछौँ। गोली निराजनले हानेको पनि हुनसक्छ, गोली गोरख शमशेरले हानेको पनि हुनसक्छ, गोली दिपेन्द्रले नै हानेको पनि हुनसक्छ, या गोली अरू कसैले हानेको पनि हुनसक्छ। जबसम्म सत्य पत्ता लाग्दैन तबसम्म शङ्का जारी रहन्छ। र अहिलेकै कुरामा आउँ, जब साक्षीहरूको एउटै बयान आउँछ त्यहाँ के अर्को नयाँ शङ्का उब्जिन्छ रे कि कहीँ बयान रटिएको त छैन, कहीँ पात्रहरूले अलरेडी तयार गरिएको स्क्रिप्ट त पढिरहेका छैनन्। घटनापछि त्यहाँ बाँचेका कैयन पात्रहरू ब्याङ्कक जानु, ब्याङ्ककमा उपचार गरिनु। अर्को कुरा के भने नेपालको नारायणहिटी हत्याकाण्डको राज ब्याङ्ककमा सुरक्षित छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, ब्याङ्कक यानि थाइल्यान्डमा सुरक्षित छ कि जस्तो पनि लाग्छ।
भनेको कस्तो, अलिकति प्रश्न पारिदिनुहोस् त।
नारायणहिटी हत्याकाण्ड हुनुभन्दा अगाडिका केही घटनाहरूलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सात दोबाटोमा क्राउन प्रिन्सको सम्बोधन, त्यहाँ जानु, सम्बोधन भन्दा सम्बोधन चाहिँ लुम्बिनीमा हो के अरे, लुम्बिनी महोत्सवमा क्राउन प्रिन्स दिपेन्द्रको सम्बोधन, नितान्त नौलो सम्बोधन, बाउकै शैलीमा जुन सम्बोधन उनले गरे एउटा थियो। अर्को सात दोबाटोमा उनी सायद अन्तिम सेरेमनी केही थियो त्यहाँ गएको थिए। अचानक जेठ 19 गते राति शुक्रबार त्यस्तो भयो। र मैले इन्डियामा केही रका एजेन्टसँग अचानक अनौपचारिक गफ हुँदाखेरि एउटा नयाँ कुरा उनीहरूले भने मलाई बनारसमा। के भने भन्दाखेरि नारायणहिटी हत्याकाण्ड दाउद इब्राहिमको डिजाइनमा भएको हो भने। मैले पनि बहुत खोज गरेको छु कि बहुत जुत्ताको तलुवा खियाएको छु मैले यस्ता नेपालका अनसोल्ड मिस्ट्रीहरूमा, यसै इन्ट्रेस्ट लागेर पेसाले पनि साथ दिएर। त्यसपछि मैले झसङ्ग भएँ म किन कसरी होइन, अनि उनीहरूले भने दाउद इब्राहिम र एक्स क्विन ऐश्वर्या बिच कुनै साँठगाँठ थियो। मैले अघिल्ला अन्तर्वार्तामा पनि भनेको छु। यहाँसम्म भनिन्छ कि वर्तमान कालमा नेपालमा यानि काठमाडौँ सहरमा भएका ठुला ठुला मालहरू, सपिङ मालहरू डी कम्पनीका हुन् भनिन्छ। दाउद इब्राहिम कास्कर 1991मा इन्डियामा वान्टेड भएपछि दुबई गए अनि पाकिस्तान गए भनिन्छ, तर नेपाल आए कि।
नेपाल बसे के भने नेपालमा सुरक्षा सेल्टर लिए के दरबारले उनलाई, यानि कि प्रत्यक्षभन्दा रानीले सेल्टर
दरबारले सुरक्षा दियो।
दियो। किन भन्दा दरबारको पनि स्वार्थ के भने नेताहरूले 46 सालमा आन्दोलन गरिरहेका अनि त्यहीँ चाहिँ रानीलाई एक किसिमको इख घमण्ड, मेरो देश किन नेताहरूलाई, मेरो राजा किन गुमाउने, मेरो वंशजको लिगेसी किन गुमाउने भन्ने एक किसिमको अहम। अनि उनले चाहिँ दाउद इब्राहिमसँग सम्पर्क बढाइन् र नेपालको धेरै कुराहरू, यानि उसलाई सम्पर्क दिएपछि दाउद कम्पनी आयो नि त, डी कम्पनी नेपालमा भेरी पावरफुल अन्डरवर्ल्ड कम्पनी आएपछि त नेताहरूले जे गर्दै गए त्यसको खिलाफमा डी कम्पनीले जाल बुन्दै गयो। आज यहाँसम्म आइपुगेका छौँ। अब जित कसको? दाउदलाई इन्डियाले खोजिरहेछ, अरू कैयन देशले, अमेरिकाले पनि वान्टेडको सूचीमा राखिरहेछ। दाउद बिरामी छन् अहिले, दाउद बुढा पनि भयो होला, बिरामी छन् दाउद फिजिकल्ली। दाउद कहाँ छन् भन्ने मेरो सवाल होइन, तर दाउदले नेपालमा के खेल खेलिरहेछन् भन्ने मात्र मेरो सवाल हो। यदि मेरो देशमा, हाम्रो देशमा दाउद इब्राहिम कास्करले खेल खेल्छन् भने यो त हाम्रो लागि क्षम्य त हुँदैन। हामीले त उनको गिरफ्तारीको लागि अन्तर्राष्ट्रिय इन्टेलिजेन्स सिस्टमहरूलाई गुहार्नुपर्ने हुन्छ। हामीले त भारतीय गुप्तचर प्रणालीलाई, हामीले अमेरिकन गुप्तचर प्रणालीलाई तपाईँले खोजेको सस्पेक्ट नेपालमा छ भन्नु पर्यो, या डोङ्रीमा छ या कहाँ छ समात्नु पर्यो। हाम्रो देशमा केही अप्ठ्यारा खेल खेल्नुहुन्छ, ड्रगको ट्रान्जिट बनाउनु भएको छ, हतियारको ट्रान्जिट बनाउनु भएको छ, देशमा चाहिने दुनियाँ करप्सन गुन्डागर्दीको चाहिने तपाईँको ठेक्का लिनु भएको छ, कैयन मानिसहरू केटाहरू केटीहरू परिचालन गरेर यो देशको चाहिँ गणतान्त्रिक सिस्टम या डेमोक्रेटिक सिस्टमलाई फेल खुवाउने किसिमले केही ग्रुप गुटबन्दीहरू चाहिँ लगातार लगातार खेल खेल्छन्। त्यस्तो खालको नेपालको राजनीति त्यस्तो किसिमले चलिरहेछ, black and white, black and white. यस्तो कुरा भन्दा आम जनताले मलाई चाहिँ गाली गर्लान्, नबुझ्लान्, that's their problem, यो उनीहरूको समस्या हो। तर नेपालमा खतरनाक गेम प्लानहरू भइरहेका छन्, नो अर्डिनरी गेम। ऊ त के भने जसले उसलाई बनायो उही उसैलाई खतम गर्न पनि तयार हुन्छ।
जस्तै दाउद
अन्डरवर्ल्ड भने एकछिन क्रिमिनल माइन्डको केही भरोसा हुन्छ? रानी ऐश्वर्याले ठेका दिनुभयो होला, ल ठिक छ, भोलि के छ गर्दै जाँदा चित्त बुझेन भोट दियो कि? क्रिमिनलको केही भरोसा हुन्छ?
जस्तै दाउद
अर्को कुरा सुन्नुहोस्, ओलीजी प्रचण्डजी पनि त क्रिमिनल हो नि, होइन र? खुकुरी हाने मान्छे, बम पड्का मान्छे, दुनियाँ मानिसलाई मार्या मानिस क्रिमिनल होइन? राजनीतिक कारणले गरोस् या व्यक्तिगत बदलाको भावनाले गरोस्, ईश्वरको अदालतमा कसले कसलाई माफी गर्ने? कुनै मानिसलाई मारेको सोच्नु नै ईश्वरको अदालतमा त्यो मारे बराबर हो। यहाँको मानिसको अदालतले चाहिँ मारेपछि दसी प्रमाण जुटेपछि मात्रै उसलाई चाहिँ नि कारवाही गर्ला, सजाय देला। तर ईश्वरको अदालतमा यदि कसैले कसैलाई मारेको कल्पना गर्छ भने पनि ऊ दोषी भइसक्यो। ईश्वरको अदालत त्यस्तो।
ईश्वरको अदालतमा
त्यस कारणले कानुन छ भने त्यहाँ त्योभन्दा माथि कालो कानुन पनि हुन्छ।
यो
एकछिन न, तपाईँ कोही कालो कानुन खेलाउन सक्ने व्यक्ति, एक्लो व्यक्तिले पनि दुनियाँ तहस नहस गरिदिन सक्छ। वीरेन्द्र राजा ज्यादा दिपेन्द्रसँग स्लोपमा थिए। दिपेन्द्र चाहिँ ज्यादा वीरेन्द्रको प्रोटेक्सनमा, होइन वीरेन्द्र राजाले दिपेन्द्रलाई राजा भएको हेर्न चाहन्थे डेफिनेटली। यता फेरि रानी ऐश्वर्याले दिपेन्द्रलाई होइन निराजनलाई राजा भएको हेर्न चाहन्थिन्। यो कुरा चाहिँ धेरैलाई थाहा छ। त्यो राजा रानीमै एक किसिमको क्लास रहेछ क्या एकछिन।
का
हाम्रो त के भने नेपालको अहिलेको पोलिटिक्सलाई केलाउँदा पनि शाह वंशलाई एनालाइसिस गर्नुपर्छ क्या हामीले। के कस्तो कुरा गर्नुहुन्छ तपाईँ? नेपालमा चाहिँ नि कम्युनिजम भित्राउने लेट किङ महेन्द्र हुन्, with the help of CIA, indirectly directly प्रचण्डजीहरू भने किङ महेन्द्रहरूकै कारिन्दा हुन् ओलीजीहरू। ओलीजीले एकचोटि राजालाई भेटेर आएपछि जब राजा शासनमा थिए, ओलीजीले टिभीमा भन्नुभएको छ, पत्रकारले सोद्धा के भन्नुभएको छ नि, तपाईँ कस्तो लाग्यो त राजासँग भेटघाट भन्दा, महाराजले भनेको नमान्ने हामीले, हामी त मान्छौँ महाराजले भनेको भन्ने टाइपको स्टेटमेन्ट दिनुभएको छ उहाँलाई।
के भन्नुभएको छ?
फुटेज खोज्नुहोस् तपाईँ, राजालाई भेटे माधव नेपालजीले त बार बार अन्यले पनि भन्नु दाम राखेर ढोग्नु भयो। एकातिर त्यो रिस्ता छ उहाँहरूको। अर्को कुरा तपाईँको के छ भने यहाँ यो सानो देश हो, यहाँ हरेक मान्छे रिस्तामा बाँधिएको छ क्या, नाता गोतामा बाँधिएको छ क्या। केही नभए नि गोरु बेचेको साइनो चाहिँ हुन्छ नेपालमा। एक किसिमले हरेक मानिस दाजुभाइ पनि हो नेपालमा। तर केही मानिसहरू बिचौलियाहरू, केही खुफियाहरू, केही कम्युनिस्ट प्रोपोगान्डिस्टहरू लगातार लगातार यो देशमा केही गुमनाम खेलहरू खेलिरहेका छन्, जसको पर्दाफास हुनु जरुरी छ। त्यसमा नारायण हिटी हत्याकाण्ड नि आउँछ, मदन भण्डारी हत्याकाण्ड नि आउँछ।
हुँदै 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 तपाईँको सुनकाण्ड हुँदै अनेक हुँदै तपाईँको चाहिँ नि निर्मला पन्त बलात्कार हत्याकाण्ड पनि आउँछ। भर्खरै मैले प्रेम कैदीजीको एउटा भाषण सुने, बडा आक्रोशपूर्ण। ओलीजीलाई चाहिँ उहाँले चाहिँ नि हरेक एङ्गलबाट सिध्याउनु भएको छ प्राइम मिनिस्टर ओलीजीलाई। मेरो ओलीजीसँग कुनै पर्सनल दुश्मनी होइन, छिमेकी हुनुहुन्छ, उहाँ दमकको हुनुहुन्छ, म उर्लाबारीको छु, कुनै पर्सनल त्यो पनि होइन। तर देशको सम्प्रभुता गुम्ने सम्बन्धी क्रियाकलापमा म जस्तो नागरिकको खुन अवश्य उम्लिन्छ, चाहे ओलीजी हुन् या कोइराला हुन् या कुनै पनि थरका प्राइम मिनिस्टर हुन्। मैले भने बुझ्नुभयो, ओलीजी पनि छातीमा हात राखेर नेपाल देश बेच्न त चाहनुहुन्न होला। जनताले कहिलेकाहीँ ओलीजीको मजबुरी पनि बुझिदिनुपर्छ, उहाँ कसको लागि काम गरिराख्नु भएको छ। प्रचण्डजीको मजबुरी पनि बुझिदिनुपर्छ, उहाँ कसको लागि काम गरिराख्नु भएको छ। केही दिन अघि प्रचण्डजीले आत्मा आलोचना गरेर स्टेटमेन्ट दिनुभएको छ, मैले पढेँ, बडा सिरियस। पहिलोचोटि प्रचण्डजीले चाहिँ नि जिन्दगीमा पहिलोचोटि एउटा सिरियस एउटा स्टेटमेन्ट दिनुभयो फिल भयो मलाई। उहाँलाई म पहिलेदेखि अब्जर्भ गरिरहेको छु, मिडियामा त गरेको छु नि त, कहीँ हेरेको छु उहाँको एक्सनहरू as a reporter, as a conscious citizen. आत्मालोचना गरेर सायद उहाँले त्यो स्टेटमेन्ट दिँदा उहाँको आँखामा आँसु हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ। उहाँ पनि डाइरेक्ट कम्युनिकेसन गर्न हिचकिचाइराख्नु भएको छ जनतासँग। छाती खोलेर भनिदिनुहोस् तपाईँको पीडा, तपाईँको गुमसाट, किन यो देशको सारा सारा नजर तपाईँमाथि छ। को माथि छ? नयाँ राजा, नयाँ महाराजा प्रचण्डजीमाथि छ, छैन र? आज चाहिँ यो कोलिसन वामपन्थी अथवा चाहिँ कम्युनिस्ट जे भने नि यो कोलिसन त दुई तिहाईमा प्रचण्डजी नै हो नि त राजा त। भण्डारीजी र ओलीजी त उहाँका निमित्त मात्रै हो।
तर
सारा युद्ध लडेर एकछिन न, सारा युद्ध लडेर सारा खेल खेलेर चाहिँ आज को छ सत्तामा? हिजो वीरेन्द्र राजा थिए, घटना भयो, ज्ञानेन्द्र राजा भए, आज के के भयो, 62 63 यहाँ उहाँ लामो गयो गणतन्त्र, धर्मनिरपेक्ष राजाको, वर्तमान हाम्रो नेपालको राजाको एक किसिमले मेटाफोरिक मेरो सरकार भन्न थालिसक्नु भएको छ प्रचण्डजी।
ओली ओली प्रचण्डजीले त
अध्यक्ष त उहाँ नै हो नि त, होइन र? त्यो नयाँ राजालाई म भन्न चाहन्छु, कुनै दिन मदन भण्डारीजीले टुँडी खेलमा तत्कालीन राजा वीरेन्द्रलाई चेतावनी स्वरूप ललकारेका थिए, महाराज श्री पेच खोलेर आउनुहोस् मैदानमा र मसँग टक्कर लिनुहोस् भन्नुभएको थियो। त्यो भाषण एउटा 16 वर्ष केटोले त्यहाँ सुनिरहेको थियो, त्यो म थिएँ प्रत्यक्ष। त्यस्तो भाषण गर्ने, बुलन्द भाषण गर्ने नेता जसको पार्टीका अन्य पदाधिकारीहरू, अन्य मठाधीशहरू आज यो देशमा के गरिराख्नु भएको छ त्यस कुरालाई अन्य चार भाषामा उल्था गरौँ, अङ्ग्रेजी, रसियन, फ्रेन्च र जर्मन, त्यति भाषामा उल्था गरौँ र त्यहाँका चार चारजना विद्वानलाई पढ्न दिउँ। अनि यदि उहाँहरूले, ती विद्वानहरूले होइन ओलीजीहरू ठिक हो, प्रचण्डजीहरू ठिक हो भन्यो भने हामी उहाँहरूका खुट्टामा ढोग्न आउन तयार छौँ। म अरू साथीहरू पनि लिएर आउँछु, मेरा कैयौँ साथीहरू हुनुहुन्छ, लिएर पनि आउँला। यति भने इन्टरनेसनली चेक जाँच गरौँ त, डिएनए टेस्ट गरौँ नेपालको पोलिटिसियनहरूको। शीर्षक यही राख्नु होला, let's test the DNA of Nepalese politicians.
अहिले तपाईँको केही रिसर्चले अफ the रेकर्डमा कुराकानी गर्दाखेरि दिपेन्द्र मरेका छैनन् पनि भन्दै हुनुहुन्छ।
होइन, मैले भनेको छैन, हेर्नुहोस्, म कुनै दाबी गर्न तयार छैन, तर शङ्काले त भन्छ नि एङ्गल, इन्भेस्टिगेसनका कैयन एङ्गलहरू हुन्छन्, कोण हो?
जस्तै कुन एङ्गलले दिपेन्द्र मरेका छैनन्?
होइन, म त्यसो भन्ने अधिकार छैन मलाई। एकछिन मरुन् नमरुन् त मरेकै भन्छ नि हिस्ट्रीले त। मैले एकचोटि इन्डियामा केही इन्टेलिजेन्टहरूसँग मैले झगडा परेको छ मेरो इन्डियामा। खै म भ्रमण गरिरहन्छु कहिलेकाहीँ, मान्छेहरू भेटिन्छन् मसँग, खुसी लाग्छ, लकी छु कहिलेकाहीँ, sometimes I am very lucky in my profession. Actually के भयो भने तपाईँको चाहिँ नि निकै एक्सक्लुसिभ मानिसहरूले इन्डियामा डिनरमा कुराकानी हुँदाखेरि त्यहाँ एकजना बुजुर्गले भन्नुभयो मलाई इङ्ग्लिसमा, अनि हत्या त ज्ञानेन्द्रजीले गर्नुभयो अरे त भन्नुभयो। अनि मैले भने excuse me, be careful of what you're saying, महाशय तपाईँ सावधान रहनुहोस्, के भन्दै हुनुहुन्छ तपाईँ। नेपालको लले, हिस्ट्रीले त्यो हत्याकाण्ड दिपेन्द्रले, प्रिन्स दिपेन्द्रले गरेको भन्छ। तपाईँ को, तपाईँ के आधार छ तपाईँसँग, के प्रमाण छ तपाईँसँग?
के प्रमाण छ तपाईँसँग कि त्यो चाहिँ ज्ञानेन्द्रजीले गरे होला भन्नुहोस् मलाई, प्रमाण के छ, एभिडेन्स के छ दिनुहोस्। Could you establish the evidence भन्दा उहाँले I'm sorry भन्नुभयो कि। मैले कहिलेकाहीँ के हुन्छ भने घातक हुन्छ, किन ज्ञानेन्द्रजीले हत्या गरेको भन्नु घातक हुन्छ। तपाईँसँग प्रमाण छ? जनताले त एकछिन जनताले भन्छ, को हो जनता, पक्र्नु पऱ्यो नि त, समात्नु पऱ्यो। के प्रमाण छ उसँग? मैले ज्ञानेन्द्रजीको तर्फबाट बोले होइन, मैले म आम जनताको तर्फबाट बोले। कसैलाई पनि आरोप लगाउनुभन्दा अगाडि तपाईँसँग दसी प्रमाण छ छैन भने तपाईँ कुन आधारमा कुरा गर्दै हुनुहुन्छ? मैले त्यसो भन्दाखेरि त्यहाँ थर्कमान भयो कि नेपालको पार्लियामेन्टको रिपोर्टले के भन्यो रे, के साबित गर्यो रे, दिपेन्द्रले हत्या गरेको यसरी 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 भनेर चाहिँ तपाईँको प्रतिवेदन झिकेर चाहिँ स्ट्याम्प लगाएर दियो। हिस्ट्रीले अब के लेख्यो, नेपालको सन् 2001 को नारायणहिटी हत्याकाण्ड जेठो छोरो प्रिन्स दिपेन्द्रले गरे भन्यो।
दिपेन्द्रले गरेका हुन् भने।
त्योभन्दा अर्को बोल्ने त अधिकार छैन नि त, जबसम्म तपाईँसँग प्रमाण हुँदैन। गोरखनाथको भविष्यवाणीको रिमार्क गर्नुपर्ने कुरा हुन्छ। रका डाइरेक्टरहरूले कहिलेकाहीँ इन्डियन एक्सप्रेसमा आर्टिकल लेख्छन्, पढ्न भ्याइन्छ झुकिएर क्या। के भने गोरखनाथको भविष्यवाणी के थियो भने पृथ्वीनारायण शाहजीलाई राज्य हस्तान्तरण गर्दा दिँदा ग्रेस दिएको हो नि त यो राज्य त, 13 पुस्तासम्म दुःख सुख जेना तेना जसरी हुन्छ टिकाउनु, त्यसपछि यो अर्कै हुन्छ र के हुन्छ अर्कै। अब यसमा मैले पनि अब प्रष्ट कुरा उनीहरू पनि लेख्दैनन्। मैले एउटा एनालाइसिस गरेँ डाइनेस्टी। गोरखनाथजीको म पनि भक्त हुँ, गोरखनाथको पूजा गर्छु म पनि, गोरखनाथ भक्त, गोरख मान्छु म, मेरो भोइस नै गोरख हो, म नै गोरख हुँ, एक किसिमको गोरखनाथको केमिस्ट्री मसँग छ। किन मैले त्यो तत्त्वलाई मैले रिसर्च गरेको छु कि गोरखनाथ भनेका नेपालका ठुला धरोहर हुन्। गोरखनाथ शिवजीका अर्का रूप थिए कि 13 चौको 52को हिसाबले हो कि यो टेरो क्यालेन्डर अनुसार यो नेपालको शाह वंश, अनि त्यसपछि शाह वंश सिद्धिएपछि शाह वंश गुरुहरू चाहिँ नेक्स्ट 13 जेनेरेसन चलाउने छन्। शाह वंशका गुरुले 13 जेनेरेसन चलाइसकेपछि फेरि उनीहरूका नि गुरु एक स्टेप माथि हुँदै जान्छ क्या। त्यो चाहिँ कस्तो भने चेतनाको लेभल माथि माथि गएर शासन गर्ने, किनभने पृथ्वीनारायण शाह भनेका बादशाह हुमायूँका सन्तान हुन्, अकबरका सन्तान हुन्। उनीहरूलाई नेपालमा हिन्दू आवरणमा मुस्लिम हुन्, इस्लाम हुन्, हिन्दू आवरणमा लुकाएर राखेको उनीहरूलाई। हुनसक्छ उनीहरू जिसस क्राइस्टका सन्तान हुन पनि सक्छन्, उनीहरू यहुदी हुन एकछिन यिनीहरू एकदम वर्ल्डका सबैभन्दा सुरक्षित प्यालेस नेपालको थियो कि संसारको सबैभन्दा ज्यादा सुरक्षामा राखिएको दरबार कुनै थियो भने त्यो नेपालको दरबार थियो।
शाहवंश।
किन भन्दाखेरि यिनीहरू त्यसरी आएका थिए। र हुनसक्छ अझै पछाडि जाँदाखेरि यिनीहरू चाहिँ नि काश्मीरमा 126 वर्षको उमेरमा देहत्याग गरेका जिसस क्राइस्ट जब रिजरेक्ट भए, उनलाई क्रुसिफाई गरियो, रिजरेक्ट भएर उनी सिल्क रोडबाट काश्मीर आए, 32 वर्षका समथिङ 34 वर्षका रिजरेक्ट फेरि पुनर्जीवित भएर काश्मीर आएर 126 वर्षसम्म त्यहाँ बुद्ध कृष्णको डाइमेन्सनमा बसे, जागृत डाइमेन्सनमा बसे। उनको त्यहाँ टोम्ब, TOMB tomb पनि छ। उनीहरूकै सन्तान हुन् भन्ने पनि भनिन्छ। फेरि हेर्नुहोस् है, यदि त्यस्तो हो भने त केही न केही प्यालेस्टाइन देखाएर काश्मीर हानिरहेछ या काश्मीर देखाएर प्यालेस्टाइन हानिरहेछ भने जस्ता इक्वेसन हुन्छ नि यहाँ। किनभने काश्मीरको ट्रेजर हुनसक्छ नेपालमा पो लुकाएर राखिएको थियो कि छ कि, या नेपालको ट्रेजर काश्मीरमा छ कि जस्तो लाग्छ क्या। किनभने तपाईँ 49, 50, 51, 52 सालको सामाखुसी एरिया हेर्नुहोस्, ठमेल एरिया हेर्नुहोस्, सारा काश्मीरीहरूले भरिएको थियो कि। ती काश्मीरी आज कहाँ गए, कता इन्फ्लक्स भए, कता मिसिए। पाकिस्तानीहरू नेपालमा सेल्टर लिएर बसेको कुरा सार्वजनिकै छ। नेपाल त्यो मस्जिद रत्न पार्कको बहुत पुरानो हो। गोर्खामा चाहिँ नि रैथाने मुस्लिमहरू छन्, कैलालीमा रैथाने मुस्लिमहरू छन्, अर्थोडक्स मुस्लिम मेरै साथीहरू छन् अर्थोडक्स मुस्लिम नेपालका, नेपाली। भनेपछि यो एक किसिमले त्यस्तो खालको रहस्यको केही प्यान्डोरा बक्स खुल्छ कि जस्तो लाग्छ मलाई। कम्युनिस्टहरूका बाप राजा महेन्द्रै हुन् के नेपालमा, किनभने उसले प्रश्न छ त, उनले त्यहाँदेखि बिपीहरूलाई जेल हालेर चाहिँ चाइनाको समर्थन गरेका हुन् त, इन्डिया चाइना वार हुँदाखेरि स्पष्टै छ नि।
भित्री रूपमा जस्तै राजाहरूको
त्यति बेलाका न्युज पेपरहरू पनि भेटिन्छन्, यो कुराहरू न्युजमा आएको छ त। चाइनाको पक्षमा हुनु, अमेरिकाले पत्यायो उनलाई, चाइनाले पत्यायो, पत्याएन। भित्रभित्रै केही चलखेल खेल हो क्या। उनीहरू त के भने तपाईँको त्यो उनीहरूसँग जुन मेथड छ नि राजतन्त्र, जस्तो क्विन एलिजाबेथसँग अनि नेपालको गोरखनाथको ग्रेस पाएको शाहवंशसँग अन्त यति खतरनाक मेकानिजम हुन्छ उनीहरूसँग, तन्त्र मन्त्र यन्त्र सारा षड्यन्त्र होइन, त्यो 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 त्यसलाई जित्न गाह्रो छ क्या अरूलाई। मैले त्यही भएर ओलीजी प्रचण्डजीहरू भनेको छ नि, प्रचण्डजीहरू भनेको छैन दरबारसँगै, किनभने दरबारको कहिले पनि त्यो राणाकालमा के छ भने सुन्नुहोस् न, दरबार राणा, पछि दरबार पञ्चायत, अहिले दरबार माओवादी, खेल खेल्ने त हो नि। यहाँ त यिनै मान्छे घुम्नु, मैले नाता गोता यही भनिनँ, साला भेना काका ससुरा भतिज यही बिचमै खेल्छ क्या यिनीहरू। गोरु बेचेको साइनो, भैँसी बेचेको साइनो, नेपाल एकछिन त्यस्तो खालको हो।
एउटा
यहाँ कुनै यहीँ भित्रभित्रै चोर पुलिस खेलिरहेछन् क्या, के को लागि खेलिरहेछन् तपाईँ आफै फाइन्ड आउट गर्नुहोस्। तर यी भित्र चाहिँ तपाईँको गुट गुट मिलेर चाहिँ नि घिनलाग्दो घिनलाग्दो खेल, तर त्यसमा देश चाहिँ काटकुट बनाएर भाग लगाएको भैँसी जस्तो भएको छ। काटकुट बनाएर भाग लगाउँछ नि बेच्नलाई भैँसी, बुढो भैँसी, त्यस्तै भएको छ देश चाहिँ। देश उनीहरूको इगोले, कसको इगो? प्रचण्ड र विप्लवको इगो, प्रचण्ड र ज्ञानेन्द्रको इगो, उसको र उसको इगो, उसको र उसको साँठगाँठ, उसको र उसको मेलेमतोले गर्दा देश चाहिँ कस्तो भयो अरे, काटकुट बनाएर भाग लगाएको भैँसी जस्तो भइसक्यो। उनीहरू जे इच्छामा जे चिजमा साइन गरेर मैदानमा उत्रिएर यति खतरनाक खेल खेलिरहेका छन्, त्यो मिसन पुरा नगरी, त्यो लक्ष्य पुरा नगरी पछि हट्लान्। एकछिन तपाईँ बुझ्नुभयो मैले भने, म कोही पनि होइन, म सिम्पल एउटा लेमेन हो। कतिले पागल पनि भन्छ मलाई, होइन एकछिन एकछिन मेरो analysis don't trust me please, मलाई विश्वास नगर्नुहोस्। तर यसमा भन्छु, के तपाईँ आफूलाई विश्वास त गर्नुहुन्छ? के तपाईँ आफूलाई चाहिँ विश्वास गर्नुहुन्छ? त्यसकारण नेपालमा पोलिटिकल्ली इन्लाइटन हुने बेला आइसकेको छ। युवाहरूले, खास गरी युवाहरूले आफै, प्रत्येक युवाले यो मैले भने जस्तो तरिकाले इन्भेस्टिगेसन गर्नुहोस् न, यो पोलिटिक्समाथि अधिकार छ, अधिकार प्रयोग गर्नुहोस्। तपाईँ पोलिटिक्समा जागरुक हुनुहुन्न भने तपाईँभन्दा नालायकले तपाईँको टाउको बेचेर खाइरहेको हुन्छ। अन्याय गर्ने भन्दा अन्याय सहने चाहिँ अपराधी हो। के गर्ने त यहाँ? भित्तामा टाउको बजार्ने कि टाउकोमा भित्तो बजार्ने?
के गर्ने त?
के गर्ने यहाँ भन्नुहोस् मलाई। अब तपाईँ आफै भन्नुहोस्। राजतन्त्र फर्कियोस् नफर्कियोस्, तर म के यो देश छोडेर हलिउड जान्छु? बोलाइरहेछ मलाई एकछिन न, राजतन्त्र मैले ठेका ल्याएछु, राजतन्त्र फर्कियोस् कि ओलीजी बस्नुहोस् कि को आउनुहोस्, I give a damn. म त्यति फ्रस्ट्रेट छु पोलिटिकल्ली यो देशमा, त्यति निर्दयी पनि छु म। म त आफ्नो ट्यालेन्ट बेचेर खाइदिन्छु, भोलि यही देशमा ट्याक्स तिरेर बस्छु म। म आफ्नो क्षमता देखाउन दुनियाँदार चार्छु बिना पासपोर्ट। अस्ति मैले $1 मिलियन पर वर्ड भन्दा मलाई केही साथीहरूले उडाउनु भएछ, मित्रहरूले। के त एउटा नेपालको केटाले विश्वलाई त्यो च्यालेन्ज गर्नु गरिबी हो? ब्रुक हिजेसको किताब पढ्नुहोस्, thebigdreams.com, होइन, सपना ठुलो देख भन्छ उसले। उडी छुनु चन्द्र एक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, महाकविजीले भन्नुभयो, बेस्ट कवि मेरा। उनी महासागर हुन् भने म पानीको एक थोपा पनि होइन। यो देशमा केही त्यस्ता व्यक्ति जन्मिउन् जसले विश्वमा केही देखाउन्। मैले भने म युरोप गएँ, अमेरिका गएँ भने बिना पासपोर्ट है, फेरि म पासपोर्ट लिएर जान्न, च्यालेन्ज भयो मलाई। यदि कसैले मलाई बिना पासपोर्ट बोलाउँछ भने म जान्छु, यो पनि भन्छु म। त्यहाँ मैले बाइबिल बाहेक अरू केही बोल्दिनँ, म बाइबिलको स्पिच दिन्छु म त्यहाँ, यस्तो स्पिच दिन्छु बाइबिलको कि याद राख्नु होला उहाँहरूले फेरि इन इङ्ग्लिस ल्याङ्ग्वेज। त्यस कारणले मैले भने मेरो क्षमता लिमिटलेस छ, मसँग मजाक नगर्नुहोस्। तर म फेरि के होइन, एउटा गरिब नेपाली हो, होइन, शासन सत्ताले दबाएको दमित गरेको गरिब केटो हो म। अब मैले त्यत्रो ठुलो मञ्चलाई, प्लेटफर्मलाई च्यालेन्ज गर्नु भनेको त नेपालीहरूले त गर्व गर्नुपर्ने हो नि त, हो कि होइन भन्नुहोस् त। अनि मलाई गाली गरेर के गर्छ, आकाशतिर फर्केर थुक्यो भने त उनीहरूकै अनुहारमा पर्छ, पर्दैन र? म त मेरो लक्ष्य चुम्छु, चुमिसकेँ मैले त मेरो लक्ष्य। तर ती मलाई गाली गर्ने भाइ बहिनीहरूको हालत के होला? भोलि चक्लेट लिएर आउनेछु तपाईँहरूलाई। मेरो सरकार भन्नु पनि विद्याजीले क्विन ऐश्वर्य त होइन, मास्क लगाएर त घुम्नु भएको छैन जस्तो पनि लाग्छ क्या, प्यारानोइड मान्छे हुन् भनिदेऊ न आज झुकिनु हो कि एउटा भाषणमा भने। त्यस्तो केही खेल त हो नेपालमा, फिल्मी स्टाइलमा भइरहेछ कि सबै कुरा। अनि डाक्टर उपेन्द्र देवकोटाले मर्नुभन्दा अगाडि मसँग एउटा लामो अन्तर्वार्तामा भन्नुभएको थियो, माधव नेपाल, प्रचण्ड लगायतका यस्ता हाइट भएका अरू जति पनि प्रधानमन्त्री छन् नि त्यही हाइटका, त्यो एउटै मान्छे त होइन भन्नुहुन्थ्यो लगायत उहाँ पनि। मैले पछि एनालाइसिस गर्ने डाक्टर देवकोटा पनि भने क्या मैले क्या।
डाक्टर देवकोटा पनि।
अनि त्यो हाइटका छन् सबै जति पनि यहाँ छन् नि नेपालमा भयङ्कर भयङ्करहरू क्या, दाउद इब्राहिमका हाइटका यस्ता यस्ता हाइटका छन् नि त, राजा ज्ञानेन्द्रका हाइट क्या नाप्नुहोस् क्या तपाईँ, यहाँ भएका चाहिँ दिग्गज दिग्गज नेपालका भयङ्कर भयङ्करहरूको सेम हाइट भएका को को छन्, कसको लेभलमा? राजा ज्ञानेन्द्रको लेभलमा।
राजा ज्ञानेन्द्र।
एकछिन हिटलरको पनि त्यही हाइट हो। अनि त्यो हाइटका चाहिँ नि जति पनि छन् नि ती एउटै मान्छेका रूप त होइनन् भन्छन् क्या तिनले, डाक्टर देवकोटाले। बुझ्नुभयो मैले भने यहाँ कोही न कोही एलियासमा खेल खेलिरहेछ क्या। दाउद इब्राहिमका 13वटा एलियास छन् भन्छ क्या एस हुजैन जाइदी भन्ने राइटरले, 13वटा रूपमा छन् उनी। के के छन्, कहाँ कहाँ के के छन्, क्रिस्चियनको फादर भएर घुम्दा हुन्, कहीँ नेपालको प्राइम मिनिस्टर भएर नि घुम्छन् कि, कहीँ छन् तपाईँको क्रिस्चियन ए इस्लाम धर्मका मौलाना भइरह होलान्, कहीँ इन्डियन पुलिस अफिसरै छ अरे क्या एउटा रूप चाहिँ। फेरि डन भनेको छ नि उसलाई खेलाडी हुनु, मतलब very interested character in the world. केही व्यक्तिहरूमाथि बडा चाख हो क्या मलाई, दाउद इब्राहिममाथि, एडोल्फ हिटलरमाथि बडा चाख, अब्राहम लिङ्कनमाथि, माइकल ज्याक्सनमाथि बडा चाख हुन्थ्यो क्या मलाई यस्तो मानिसहरूमा। त्यस कारणले के गरौँ भने अर्कोलाई पागल भन्न, अर्कोलाई गाली गर्न, अर्कोलाई चाहिँ यस्तो गर्न छोडिदिउँ। सबै मानिस बराबर हो, सबै मानिस हाम्रो मित्र हो। कसैसँग मौखिक झगडा छ भने पनि त्यसलाई टुङ्ग्याउँ, नयाँ केही सुरुवात गरौँ, यो देशलाई बनाऊ, यो देशलाई बनाऊ क्या इमान्दार साथ। मसँग भएको क्षमता यो देशलाई हालौँ, तपाईँसँग भएको क्षमता यो देशलाई हालौँ, उहाँसँग भएको उहाँसँग भएको उहाँसँग भयो भने राम्रो फिल्म बनाऊँ, राम्रो सङ्गीत सिर्जना गरौँ, राम्रो पेन्टिङ गरौँ, मल्लकालीन लिच्छवीकालीन त्यो कलालाई फेरि जगाउँ, पौभा चित्रहरू बनाऊँ, यहाँ भएका चाहिँ प्राचीन तपाईँको चाहिँ खजानाहरूलाई पुनर्ताजगी गरौँ र दुनियाँलाई चमत्कार देखाउँ न एकचोटि। नेपाललाई एउटा चाहिँ गार्डन बनाउँ न, एउटा पुरै नेपाललाई सारा नेपाली मिलेर यो देशको फोहोर टिपौँ। त्यसो गर्दा त अनि के हो त,
राम्रो राम्रो काम गरौँ, देशको लागि काम गरौँ भन्ने अभिप्राय तपाईँको।
होइन र? म त्यसको लागि तयार छु, म त्यसको लागि तयार छु, म गरी पनि रहेको छु।
के गर्नुपर्छ तपाईँले सहयोग गर्दा त्यसका लागि?
होइन, म त अझै भन्यो भने म फिल्म खेल्न हलिउड बलिउड जाने नै इच्छा छ मलाई।
फिल्म खेल्छु भन्नुहुन्छ, फेरि यता
यस्तो भाषण दिन एकछिन यस्तो यो मलाई आफ्नो युट्युबमा कहिलेकाहीँ देखायो भने पनि मलाई आफ्नै मन पर्दैन मलाई।
तपाईँले बोलेका कुराहरू मन पर्दैन?
सोध्नुहुन्छ जे पाए त्यही भन्यो, I don't like it. मैले के भने म जब म एक्लै हुँदा डायलग बोल्छु नि बडा मजा आउँछ क्या मलाई, भारी आवाजमा जब डायलग बोल्छु नि खतरनाक, आफै बनाउँछु डायलग अनि संसार कब्जा गर्ने डायलगहरू बोल्छु क्या, फिक्सन राइटर हुँ। मलाई फिल्मै बनाएर केही गर्न सकिन्छ कि जस्तो लाग्छ क्या। नेपालको प्राइम मिनिस्टर भएर तपाईँ के हुँदैन क्या, हुनुहोस् न भाइ बहिनीहरू चाहिँ साथीभाइहरू तपाईँहरूलाई भनौँ, तपाईँ भन्नुहोस्, हो भन्नुहोस्, भन्नुहोस्, आशीर्वाद छ, प्रे गरिदिउँला। ओलीजीलाई राख्नुहोस्, मैले त अस्ति नै भनेको थिएँ, ओलीजी सुध्रिनुहोस् न।
तपाईँ प्रधानमन्त्री नबन्ने, हिरो बन्ने,
होइन होइन, भिलेन भन्ने कलाकार, नेता होइन अभिनेता हुँ क्या म एक किसिमले, चान्स नपाएको।
भिलेन।
अलिक सेन्स अफ ह्युमरमा जाउँ क्या, धेरै सिरियस भयो कि परिवारलाई गाली गर्यो, उहाँ गर्यो उहाँ गर्यो भन्नुहुन्छ, के थाहा मैले परिवारसँग पहिल्यै कुरा सेटिङ मिलाएको छु कि गाली गरे यस्तो गर्छु, भुटे यस्तो गर्छु, अलिअलि सहनु, युद्ध छ, युद्ध भएको देश हो, कसैको भरोसा छैन, बाउलाई शङ्का गर्नुपर्ने देश भयो, आमालाई शङ्का गर्नुपर्ने, स्वास्नीलाई छोरालाई शङ्का गर्नुपर्ने भयो, भयो नि त, युद्ध भएको देश हो, यहाँ कसको के भरोसा, म कुण्डोभित्र को छ को छ नि, गाह्रो भयो नि त मलाई पनि। बुझ्नुभयो मैले भने एउटा जिक्स पजल सोल्भ गर्न। I confess today होइन, म सत्य बोल्न चाहन्छु, मेरो कसैसँग केही होइन, तर इन्भेस्टिगेसनको पाटोबाट त हो। मलाई I doubt every one. बुद्धले भन्नुभयो doubt everything, if you need truth doubt everything, dare to doubt everything. हेराक्लुटसले पनि त्यही भन्नुभयो। हेराक्लुटस बुद्धको समकालीन या समकालीन हेराक्लुटस र बुद्ध समकालीन र एउटै कुरो भनेका, दुईजनाले एउटै कुरो भयो, एउटै सिद्धान्त। उहाँको हेराक्लुटस, यहाँको बुद्ध, एउटै फिलोसफी, समकालीन। सुन्नुहोस् है मेरो कुरा। हेराक्लुटसले भने you can not jump in the same river twice, यानि कि तपाईँ एउटै नदीमा दोस्रोचोटि जम्प गर्न सक्नुहुन्न। नदी पनि बगिसक्यो र तपाईँ पनि बगिसक्नुभयो, नदी पनि परिवर्तन भइसक्यो र तपाईँ पनि परिवर्तन। बुद्धले पनि त्यही भने, कन्सटेन्ट फ्लक्स, अनित्य, बुद्धको भाषामा कन्सटेन्ट फ्लक्स, अनित्य, सब कुछ बदलिँदो छ, केही पनि स्थिर छैन। भनेपछि यो दुनियाँमा एकसाथ कैयन मानिसलाई एउटै विचार आउन सक्छ, यदि उसले रेकर्ड गर्यो भने त्यो हेराक्लोटस र बुद्धको जस्तो हामीले आज कुरा गर्न सक्छौँ।